नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। स्थानीय तह चुनाव केन्द्रित विभाजन गर्दै एमाले कामु प्रधान न्यायाधीशको आदेशप्रति रासोपा सांसदको कडा चुनौती। कारागारबाट भागेकी सपना तामाङ प्रेमीको कोठाबाट पक्राउ र हवाई प्रदर्शनका क्रममा आकाशमै ठोक्किए अमेरिकी सेनाका दुई जहाज। प्रतिनिधि सभा बैठकमा सांसद ध्रुव राईले बाँदर आतंकबारे बोल्ने क्रममा दिएको टिप्पणीप्रति आशिका तामाङले कडा आपत्ति जनाएकी छन्। बैठकमा आफ्नो धारणा राख्दै सांसद राईले बाँदरका कारण किसान तथा सर्वसाधारणले ठूलो समस्या भोगिरहनु पर्ने बताइरहेका थिए। उनले विशेष गरी खेतीपातीमा क्षति पुगेको, गाउँ बस्तीमा त्रास बढेको तथा स्थानीयले दुःख पाइरहेको उल्लेख गर्दै आक्रोशपूर्ण शैलीमा बाँदर मार्न पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। उनको उक्त भनाई सकिन नपाउँदै सांसद आशिका तामाङले विरोध जनाएकी थिइन्। उनले संसदमा हिंसात्मक अभिव्यक्ति दिन नहुने बताउँदै उक्त शब्द संसदको रेकर्डबाट हटाउन माग गरेकी थिइन्। तामाङले भनिन्, उहाँले बाँदर मार्न पाउनुपर्छ भन्नुभएको छ। यस्तो अभिव्यक्ति आपत्तिजनक छ। यो फिर्ता मात्र होइन, संसदको अभिलेखबाट समेत हटाइनुपर्छ। उनले समस्याको समाधान हिंसा नभई उचित व्यवस्थापन र दीर्घकालीन नीति भएको उल्लेख गरेकी छन्। वन्यजन्तु र मानवबीच बढ्दो द्वन्द्वलाई संवेदनशील रूपमा सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। संसदमा उठेको यो विषयपछि केही सांसदहरूले किसानको वास्तविक पीडा पनि सम्बोधन हुनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको नाम बेच्दै सरकारी कर्मचारी धम्क्याउँदै हिँडे बाफत समातिएका प्रकाश खड्का र पूर्व गृहमन्त्री सुधन गुरुङबीच राम्रो चिनजान भएको पाइएको छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 का सचिव कमल भण्डारीलाई धाक धम्की दिएको अभियोगमा खड्का हिजोदेखि प्रहरी हिरासतमा रहेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक घर भई काठमाडौँको शङ्खमूल बस्ने 22 वर्षीय उनले वडा सचिव भण्डारीलाई प्रधानमन्त्री कार्यालयको नाममा फोन गरी धम्क्याएको अडियो सार्वजनिक रूपमा भाइरल भएको थियो। उनीमाथि कारबाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैबीच खड्का र पूर्व गृहमन्त्री सुधन गुरुङसँगै रहेको फोटो भेटिएको छ। गुरुङ गृहमन्त्रीमा नियुक्त भएका बेला मङ्सिर 11 गते अलग्गै पार्टी खोलेर चुनाव लडेका र पछि रासोपामा छिरेका उनीहरू सहितले मन्त्रालयमा पुग्दा खादा लगाइदिएर फोटो खिचेका थिए। तस्बिरमा देखिएका अर्का युवक अनिल बानिया हुन्। मुगुका बासिन्दा उनले पनि आफूलाई गृहमन्त्रीको सल्लाहकार भन्दै कर्मचारीहरूलाई थर्कमान पार्दै गरेको गुनासो बाहिर आएको छ। रासोपाका सांसदद्वय यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय माग्दै मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपीठ निवेदन दर्ता गरेर पेशी तोक्न आदेश दिएपछि उनीहरूले आपत्ति जनाएका हुन्। चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न सर्वोच्च प्रशासनले अस्वीकार गरेको थियो। त्यसबारे अधिवक्ता समेत रहेका न्यौपानेले भने, सर्वोच्च अदालत कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो वा बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानको कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न। अदालतका आफ्ना मर्यादा र सीमा हुन्छन्, उनले भनेका छन्। सांसद बास्कोटाले पनि मल्लको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। केन्द्रीय कारागार जगन्नाथ देवली स्थित महिला बन्दी गृहबाट शुक्रबार भागेकी सपना तामाङ आइतबार राति पक्राउ परेकी छन्। असन स्थित प्रेमीको डेरामा लुकेको अवस्थामा उनी फेला परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताएका छन्। नुवाकोट विधुर नगरपालिका 3 की 25 वर्षीय उनी अपहरण गरी बन्धक तथा कर्तव्य ज्यान मुद्दामा जन्म कैद भुक्तान गरिरहेकी थिइन्। भोजपुर घर भई असनमा डेरा गरी बस्ने समीर श्रेष्ठसँग उनको जेलमा भएकै अवस्थामा चिनजान भएको थियो। समीरकी आमा पनि कारागारमा कैद छन्। आमा भेट्न जाने क्रममा सपनासँग चिनजान हुँदै प्रेम सम्बन्ध विकास भएको एसपी खड्काले बताएका छन्। समीरकै उक्साहटमा सपना जेलबाट भागेको खड्काले बताएका छन्। भागेपछि रमाइलो गर्न उनीहरू डेरामा पुगेको प्रहरी अनुसन्धानमा खुलेको छ। सपनालाई कारागारमा फिर्ता ल्याएको कारागार प्रशासक जेलर कृष्ण चौलागाईले बताएका छन्।
अमेरिकाको आइडाहो राज्यमा आयोजित एक एयर सोका क्रममा अमेरिकी सेनाका दुई सैन्य विमान आकाशमै एक आपसमा ठोकिएका छन्। आइतबार पश्चिमी आइडाहो स्थित माउन्टेन होम एयर फोर्स बेसमा नौसेनाको इलेक्ट्रोनिक अट्याक स्टाइन 129का दुईवटा EA-18G ग्राउटलिटर विमान हवाई प्रदर्शन गरिरहेको बेला एक आपसमा ठोकिएका हुन्। विमानमा सवार सबै चार चालक दलका सदस्य सुरक्षित रूपमा बाहिर निस्कन सफल भएको अमेरिकी समाचार संस्था एसोसिएट प्रेस एपीले जनाएको छ। अमेरिकी प्रशान्त बेडा अन्तर्गत नौ सैनिक हवाई फौजदारी कमान्डर आलेनिया उयामाले दुर्घटनापछि सबै चालक दल सदस्यले सुरक्षित रूपमा विमानबाट बाहिर निस्किएको जानकारी गराएकी छन्। उनीहरूको अवस्था स्थिर रहेको र अन्य कोही पनि घाइते नभएको जनाइएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा चारवटा प्यारासुट खुल्दै गरेको देखिन्छ भने दुवै विमान आधार क्षेत्र नजिकै भुइँमा खसेर आगोको मुस्लोमा परिणत भएका थिए। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा दिउँसो 1 बजे बैठक बस्न लागेको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। जेठ 2 गते बस्ने भनिएको बैठक तयारी नपुगेको भन्दै आजलाई सारिएको नेताहरूले बताएका छन्। 11औं महाधिवेशनपछि नेताहरूको कार्य विभाजन नभएकोले आजको मुख्य एजेन्डा यसमै केन्द्रित हुने नेताहरूले बताएका छन्। एक पदाधिकारीका अनुसार केन्द्रीय सदस्यहरूलाई पालिका स्तरको जिम्मेवारी दिएर पठाउने तयारी भएको छ। हरेक केन्द्रीय सदस्यलाई पालिकाको इन्चार्ज बनाएर आगामी स्थानीय तहको निर्वाचनमा पार्टीलाई बलियो बनाउन निर्देशन गरिने ती नेताहरूले बताएका छन्। त्यसैगरी आजको बैठकमा केन्द्रीय विभाजन तथा निकायहरूको जिम्मेवारी बाँडफाँडको तयारी छ। सचिवालय बैठकले गत फागुनमा भएको निर्वाचनको समीक्षाका लागि केन्द्रीय कमिटिको बैठकको मिति समेत तोक्ने पनि ती अधिकारीहरूले बताएका छन्। यस्तै आजको बैठकमा सरकारले विस्थापित गरेका सुकुम्बासी, उनीहरूको वासस्थान र सरकारका पछिल्ला काम कारबाही र यसले जनतामा पारेको असरका बारेमा पनि छलफल हुने नेताहरूले बताएका छन्। इरानसँगको शान्ति वार्ता ठप्प भएका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समय घर्किँदै गएको टिप्पणी गरेका छन्। शान्ति वार्तामा अमेरिकाले राखेका शर्तहरू पालना गर्न दबाब दिँदै ट्रम्पले अन्यथा इरानसँग केही पनि बाँकी नरहने चेतावनी स्पष्ट दिएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, इरानको समय घर्किँदैछ, उनीहरूले तुरुन्त कदम चाल्नुपर्छ, नत्र उनीहरूसँग केही पनि बाँकी रहने छैन। समय अत्यन्त महत्त्वपूर्ण छ। ट्रम्पको यो पछिल्लो सन्देशले यस अघिको चेतावनीलाई दोहोर्याएको छ, जसमा उनले युद्ध अन्त गर्न इरानले सहमति नगरे पुरै सभ्यता समाप्त हुन सक्ने धम्की दिएका थिए। अमेरिकाले इरानलाई एउटा मात्र आणविक केन्द्र सञ्चालनमा राख्न र उच्च स्तरको युरेनियम भण्डार अमेरिकालाई हस्तान्तरण गर्न दबाब दिँदै आएको छ। इरानले भने अमेरिकाका शर्तहरू अस्वीकार गर्दै आएको छ। त्यसबेला पनि ट्रम्पले युद्धविराम लाइफ सपोर्टमा रहेको चेतावनी दिएका थिए। इरानी सञ्चार माध्यमहरूका अनुसार अमेरिकाले राखेका प्रस्तावहरूमा इरानले पनि नयाँ प्रस्ताव अघि सारेको छ, तर त्यसमा अमेरिकाले पनि कुनै जवाफ दिएको छैन। अमेरिकाले सम्झौता नगर्नु वार्तालाई अवरोधतर्फ धकेल्नु सरह भएको इरानले जनाएको छ। युएईको अबुधाबी स्थित बराकाह पावर प्लान्टमा ड्रोन आक्रमण भएको छ। आक्रमणबाट प्लान्टमा आगो लागेको छ। पावर प्लान्ट युएईको सबैभन्दा ठूलो विद्युत स्रोत हो। यहाँ उत्पादन हुने प्रत्येक मेगावाट बिजुली कार्बन मुक्त हुने बताइन्छ। युएईको विदेश मन्त्रालयका अनुसार दफरा क्षेत्रमा रहेको परमाणु ऊर्जा केन्द्रमा आइतबार पश्चिमी सीमाबाट ड्रोन आक्रमण भएको थियो। युएईले हालसम्म यो आक्रमण कसले गरेको हो भन्ने खुलाएको छैन, तर मन्त्रालयले देशको सुरक्षामाथि प्रत्यक्ष खतरा र अन्तर्राष्ट्रिय कानुनको स्पष्ट उल्लङ्घन भन्दै आक्रमणको कडा निन्दा गरेको छ। साथै शत्रु पक्षलाई सैन्य वा कूटनीतिक जवाफ दिने अधिकार सुरक्षित रहेको जनाएको छ। यसअघि युएईको सरकारी मिडिया हाउसले ड्रोन आक्रमणबाट पावर प्लान्टमा रहेको एक जेनेरेटरमा आगो लागेको र त्यसलाई नियन्त्रणमा लिइएको जानकारी दिएको थियो। त्यस घटनामा कुनै पनि व्यक्ति घाइते नभएको र विवरण सुरक्षा स्तरमा कुनै पनि असर नपरेको जनाइएको थियो। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।